पहिला यो अडियो सुन्नुहोस्, त्यसपछि म तपाईँहरूलाई केही कुरा है त बताउने छु।
Mr. Kishore?
Yes. Oh, have we met before?
No, but you have received some gifts from us, if you remember. We are really appreciative of the work you're doing, and we hope you continue to do that in the future as well.
I see. Okay.
But this guy, Sudan Gurung, he's not good for us. And so, yeah, you understand my point. And we're sending a gift for you at 4 o'clock today. So one of my friends will contact you and meet you with the gift.
Yeah.
So you understood what I wanted to say about Gurung, right?
Uh-huh.
So one of my friends, a lady, will call you from a Nepalese number. So you can coordinate with her and meet her today at like 4 p.m. So it's just a small gift.
Uh-huh.
Just take care of this guy Gurung in the press at least.
Uh-huh.
Because he's very dangerous for us and...
Yes.
Okay, thank you, sir. And please meet with the friend with the gift. And please continue the work that you're doing. We really appreciate it. Thank you.
सुन्नुभयो होइन? सुन्नुभयो नि अडियो होइन? यो किशोर श्रेष्ठ भन्ने मान्छे जनआस्था चाहिँ यसको रे भन्ने सुनेको हो। सुरु सुरुमा जनआस्था निस्किँदाखेरि यस्तो कवाडी कागजमा निस्किन्थ्यो, गरिब हो क्या यो, गरिबले त्यो के गर्ने त, पत्रकारितातिर हात हालिहाल्यो भनेर अब उसको पत्रिकाको त्यो कागज पनि कबाडी क्या, थर्ड क्लास त्यस्तो कागजमा निस्किन्थ्यो होइन। अनि यसले त्यो समयको उदाउँदै गरेको एउटा हिरोनी के भन्छ होइन, जे भए पनि चलचित्रकर्मीलाई मर्न बाध्य पारे। नग्न तस्बिर अब पत्रिकामा हालिदिइसकेपछि चाहिँ इज्जतको कुरा छ नि त होइन, अनि मर्न बाध्य पारे र बिचरा उनी मरिन् होइन। यस्तो यस्तो केसहरू त थुप्रै। अब कति अस्ति नै एउटा पत्रकार मित्रले भन्दै थियो, रक्सी हेर्नु छ भने किशोर श्रेष्ठको घर जानु भनेर, त्यो बार छ अरे क्या त्यसो घरमा चाहिँ होइन। उसले पनि अब कहिले गएर देख्यो होला नि त। अनि अर्को कुरा चाहिँ अहिले सुदन गुरुङको करियरै डामाडोलै पार्ने पनि यही हो। यो चिनियासँग यसरी कुरा भइसकेपछि एक बोतल रक्सी र समथिङ पैसामा बिकेर सुदन गुरुङलाई चाहिँ नि यो राजीनामा दिन बाध्य बनायो। अनि कहाँ कुन होटलमा के कसो कसो, अर्काको व्यक्तिगत जीवनप्रति किन यसरी चासो गरेर सुनिदिने फेरि हामी छौँ